ल आजको नमुना प्रश्न उत्तर। ल क्वेसन नम्बर 1 बाट नै कन्टिन्यू गरौँ फटाफट है। हिजो पनि हामीले क्वेसनहरू सोल्युसन गरिसकेका छौँ, फेरि त्यहाँबाट कन्टिन्यू जानेछौँ। क्वेसन नम्बर 1, आधारभूत तहको कक्षा 1-3 को कक्षा पुरा गर्दा निम्नमध्ये सक्षमता हासिल गर्न विद्यार्थीलाई सक्षम हुन्छ त? क्वेसन नम्बर 1 को प्रश्नको आन्सर कमेन्ट गर्नुहोस्, ए बी सी डी। हिजो पनि अभ्यास गरेका छौँ केही क्वेसनहरू र बाँकी क्वेसन त्यहीँबाट हामी अगाडि बढ्नेछौँ। र कमेन्ट गर्नुहोस् क्वेसन नम्बर 1 को सही अप्सन। र सबैजनालाई हार्दिक स्वागत है क्लासमा। विशेष गरी हामी एमसिक्यू क्लास शिक्षक लाइसेन्स विशेष गरेर जोडिएका छौँ। युट्युबबाट धेरैजना जोडिनु भएको छ, फेसबुक पेजमा पनि जोडिँदै हुनुहुन्छ। ल क्वेसन नम्बर 1 को आन्सर निबन्ध लेखन, यसको सही अप्सन निबन्ध लेखन रहेको छ साथीहरू है त। ल नेक्स्ट क्वेसन, क्वेसन नम्बर 2, प्रश्न नम्बर 2 रहेको छ, देहायमा दिएका मध्ये कुन मनोविज्ञानमा पुनर्बल प्रदान गर्नुको उद्देश्य के हो अथवा कुन हो भन्नु खोजेको है। मुख्य उद्देश्य कुन हो भन्न खोजेको छ मनोविज्ञानमा हैन। मनोविज्ञान पुनर्बलको प्रयोग गर्नु अथवा प्रदान गर्नु, व्यवहारहरूको पहिचान गर्नु, राम्रा व्यवहार निर्माण गर्नु, अपेक्षित व्यवहार निर्माण गर्नु, नराम्रा व्यवहार नियन्त्रण गर्नु। क्वेसन नम्बर 2 को सही अप्सन कमेन्ट गर्नु साथीहरूले। ल केही क्वेसन हिजो हामीले सोलुसन गरेका छौँ, कन्टिन्यू गरिरहेका छौँ, बाँकी क्वेसन आउँछ। क्वेसन नम्बर 2 को आन्सर कमेन्ट गर्नुहोस् फटाफट। ल जोडिँदै हुनुहुन्छ साथीहरू, फटाफट लाइभलाई सेयर पनि गर्नु होला है, लाइभलाई सेयर गर्नु होला सबैजना साथीहरू। ल युट्युबबाट पनि करिब करिब 100 जना पुग्दै हुनुहुन्छ, फेसबुक पेजबाट पनि धेरैजना जोडिसक्नु भएको छ। लाइभ सेसनलाई यसो सेयर पनि गर्नु हुन अनुरोध गरेँ मैले साथीहरूलाई। कन्टिन्यू तपाईँहरूसँग विशेष गरी लाइसेन्स विशेष रहेर प्रश्न उत्तरको सङ्गालो थप जानकारीमा जोडिरहेका छौँ। र यस प्रश्नको आन्सर भनेको पुनर्बल भनेको विशेष गरी अपेक्षित व्यवहारलाई निर्माण गर्नु, मनोविज्ञानमा यसको प्रदान गर्नुको मुख्य उद्देश्य रूपमा लिन सकिन्छ। यसको सही अप्सन सी। क्वेसन नम्बर 3 को प्रश्न, क्वेसन नम्बर 3 को प्रश्नको आन्सर कमेन्ट गर्नुहोस् त साथीहरूलाई। क्वेसन नम्बर 3 को प्रश्नको आन्सर कमेन्ट गर्नुहोस्। शिक्षाका सैद्धान्तिक है साथीहरू, सैद्धान्तिक र व्यावहारिक पक्षमा जोड दिने विधा कुन हो भनेको छ। शिक्षाका सैद्धान्तिक र व्यावहारिक पक्षमा जोड दिने विधा कुन हो? सामान्य मनोविज्ञान, शिक्षा मनोविज्ञान, कला विज्ञान, सामान्य विज्ञान। क्वेसन नम्बर 3 को प्रश्नको आन्सर कमेन्ट गरौँ। प्रश्न नम्बर 3 कमेन्ट गर्न चाहिँ नभुल्नुहोस्, कमेन्ट गर्न चाहिँ नभुल्नुहोस्, फटाफट कमेन्ट गर्दै अगाडि बढ्नुहोस्। प्रश्न नम्बर 3 को सही अप्सन धेरैजनाले मिलाउनु भएको छ। यसको प्रश्नको आन्सर छ शिक्षा मनोविज्ञान भनेर भनिन्छ। सैद्धान्तिक पक्ष र व्यावहारिक पक्षलाई जोडिने भनेको चाहिँ शिक्षामा शिक्षा मनोविज्ञानले जोडेको हुन्छ। उत्तर। क्वेसन नम्बर 4 को प्रश्न, 4 को प्रश्न यसो बुझेर फ्याट्ट भन्नुहोस् ल, हिजो गरिसकेका छौँ। क्वेसन नम्बर 4 को प्रश्न पनि आन्सर कमेन्ट गर्नुहोस् त, हिजो हामीले यसको आन्सर फाइन्ड आउट गरिसकेका छौँ, फेरि कमेन्ट गर्नु होला। क्वेसन नम्बर 4 को प्रश्न, क्वेसन नम्बर 4 मा निम्नलिखितमा कुन सही छ भन्ने प्रश्न रहेको छ। अप्सन क ख ग घ। ल फास्ट कमेन्ट गर्नु होला है त। सर मोडल सेट इक्जाम कसरी दिने, मैले दिन सकिनँ भन्नुभएको छ, तपाईँलाई म अन्तिममा सिकाउँछु कसरी दिने भन्ने विषय है, कसरी गर्ने मोडल सेट। मैले एउटा नयाँ मोडल सेट अपडेट गरिसकेको छु एपमा है, तपाईँको लाइभ चलिरहेको छ, मोबाइल एप्लिकेसनमा गएर हेर्नु होला, त्यहाँ मोडल सेटको लाइभ इक्जाम चलिरहेको छ, त्यहाँ क्लिक गरेर इक्जाम दिन सक्नुहुन्छ। त्यसको बारेमा म अन्तिममा सिकाउनेछु। लाइभ इक्जाम चलिरहेको छ मोडल सेट, नयाँ मोडल सेट 18 शिक्षक लाइसेन्स मावि निमाविको लागि धेरैजनाले दिइसक्नु भएको छ। ल यस प्रश्नको आन्सर रहेको छ उत्तर भ, केटा र केटीहरू यौवन अवस्थाको सुरुवात भएको जाँच्ने सबैभन्दा भरपर्दो आधार भनेको चाहिँ हाडको एक्सरेबाट गर्न सकिन्छ भन्नु चाहिँ ठिक रहेको छ। क्वेसन नम्बर 5 को प्रश्न साथीहरू, ल यो प्रश्न पनि हिजो छलफल गरिसकेका छौँ, पुनः यसको आन्सरलाई कमेन्ट गर्नु साथीहरू, यसको आन्सर पुनः हामी कमेन्ट गरौँ। क्वेसन नम्बर 5 को प्रश्न, प्रश्न नम्बर 5 हेर्नुहोस् त। प्रश्न नम्बर 5, निकट दूर नियम, निकट दूर नियम केसँग सम्बन्धित छ? सिकाइ नियम, आनुवंशिक नियम, मानव विकास नियम, व्यवहारवाद नियम। क्वेसन नम्बर 5 को प्रश्न, क्वेसन नम्बर 5 को प्रश्नको आन्सर पनि कमेन्ट गरौँ है त। क्वेसन नम्बर 5 फटाफट कमेन्ट गरौँ। हामी फेसबुक पेजमा 400 जना जोडिसकेका छौँ, युट्युबमा पनि धेरैजना जोडिसक्नु भएको छ साथीहरू। क्वेसन नम्बर 5 को सही अप्सन के भनिन्छ? मानव विकासको नियम है त। निकट दूर नियम र शीर्षपातका नियम भनेका चाहिँ यी मानव विकासका नियमसँग सम्बन्धित छन्। मानव विकासका मुख्य नियम दुईवटा नियम के के हुन् त? शीर्षपात जुन चाहिँ शिरदेखि पाउतिर जाने, निकट दूर नियम भनेको चाहिँ केन्द्रीय भागबाट टाढा हुँदै जाने है। हामी यो मानव विकासका दुईटा नियमको रूपमा हामी जोड्न सक्छौँ। क्वेसन नम्बर 5 को प्रश्न, घुँडा वा कुइना खुम्चिनु कस्तो प्रकारको सिकाइ अपवाद हो भन्ने प्रश्न रहेको छ। सिकाइको अपवाद परिपक्वतामा आधारित, जन्मजात प्रवृत्ति, सहज क्रिया, जीवनको क्षणिक अवस्था। घुँडामा कुइना खुम्चिनु, यसरी खुम्चिनु यो कस्तो खालको हो त? कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 5 को प्रश्न, प्रश्न नम्बर 5 को आन्सर कमेन्ट गर्नुहोस् है साथीहरू, फटाफट कमेन्ट गर्दै अगाडि बढ्नुहोस्। लाइभलाई पनि सेयर गर्दै गर्नु होला। हाम्रो फेसबुक पेजमा जतिजना जोडिनु भएको छ सबैजना साथीहरूले लाइभलाई पनि सेयर गर्नुहोस्। यस प्रश्नको आन्सर घुँडा वा कुइना खुम्चिनु भनेको चाहिँ सहज क्रिया अन्तर्गत रहन्छ, सहज तथा स्वाभाविक क्रिया अन्तर्गत हुन्छ होइन। मानिसका घुँडा कुइना खुम्चिनु भनेको सहज रूपमा हुने हो, यो स्वाभाविकै रूपमा हुने हो है। त्यसैले सहज र स्वाभाविक क्रियाको रूपमा हामीले लिन सक्छौँ। त्यो भित्र के के पर्छन् त यसो हेर्नु होला। आँखा झिम्किनु, घुँडामा कुइना खुम्चिनु, शरीर फुरफुराउनु, आमा देख्दा बच्चा रुनु, यी कुराहरू चाहिँ यसमा पर्छन्। र क्वेसन नम्बर 7 को प्रश्नमा हेरौँ। क्वेसन नम्बर 7, कक्षा 7 को गणित सिकाइले सामाजिक विषयको पाइचार्ट, हेर्नुहोस् त, गणित सिकाइले सामाजिक सिकाइको पाइचार्टको निर्माणमा पनि सहयोग पुर्याउनु प्रकारको स्थानान्तरण हो। पाश्चरी स्थानान्तरण, क्षितिजे, लम्बीय, समतलीय। क्वेसन नम्बर 7 को प्रश्न, क्वेसन नम्बर 7 को आन्सर कमेन्ट गर्नुहोस् है। क्वेसन नम्बर 7 को प्रश्नको आन्सर, क्वेसन नम्बर 7 को, सरी, क्वेसन नम्बर 6 को प्रश्न है। क्वेसन नम्बर 6 को प्रश्नको आन्सर कमेन्ट गर्नुहोस् फटाफट साथीहरूले। कमेन्ट गर्न ढिला नगर्नुहोस् है। 500 जना जोडिनु भएको छ। कमेन्ट भने तपाईँले कमेन्टै गर्न बजाउनुहुन्छ क्या? च्याटमा लेख्नुहोस्, कमेन्ट गर्नुहोस्। ल, यसको सही अप्सन रहेको छ उत्तर घ, यसलाई समतलीय भनिन्छ है। पाठ्यक्रम विकासका अनुभव सङ्गठन भन्ने छ होइन, पाठ्यक्रम विकासमा अनुभव सङ्गठन भन्ने अन्तर्गत है, अनुभव सङ्गठन भन्ने छ नि, अनुभव सङ्गठन। त्यसमा पनि के छ, लम्बिए र समतलीय दुईटा नियमहरू छ होइन, अथवा नियम पनि छ। अनुभव र सङ्गठन अथवा यो स्थानान्तरणको पनि यो सहयोग पुर्याउने है, स्थानान्तरण सिकाइमा सहयोग पुर्याउने यो विशेष गरी क्षितिजे अथवा लम्बिए भन्नु एउटै हो। विशेष गरी समतलीय र लम्बिए। लम्बिए भनेको कस्तो भने एउटा कक्षाको सिकाइले माथिल्लो कक्षालाई होइन, कक्षा 1 को सिकाइले कक्षा 1 को सिकाइले कक्षा 2लाई 3लाई हो, त्यसरी चाहिँ एउटै विषय फरक फरक कक्षा, कक्षा 1मा गणितमा पढेको कुरा चाहिँ पहिले 2मा पनि तपाईँले सहयोग पुर्याउँछ, त्यसरी 3को गणितमा सहयोग पुर्याउँछ, 4को गणितमा सहयोग पुर्याउँछ भने त्यो लम्बी स्थानान्तरण भयो। एउटै कक्षाका विभिन्न विषयहरूलाई सहयोग भनेको चाहिँ यो चाहिँ समतलीय स्थानान्तरण भनिन्छ अथवा समतलीय सङ्गठन भनेर भनिन्छ है त। ठिक छ, बुझ्नुभयो, क्लियर छ? ल, सपनाजी पनि जोडिनु भयो। ल, सबैलाई हार्दिक स्वागत छ। सबैजना साथीहरू कमेन्ट गर्दै जानुहोला। यसको सही अप्सन अब यो क्रमिक र यो समतलीयलाई चाहिँ दुईटा तरिकाले पनि विभाजन गरेको छ। हेर्नुहोस् है, थप जानकारीमा यसो छलफल गरौँ। हेर्नुहोस् त, थप जानकारीमा 6 नम्बरको आन्सर घ, एउटै सतहमा र उही विषय परिवेशमा हुने सिकाइको स्थानान्तरणलाई समतलीय स्थानान्तरण भनिन्छ। एउटै सतह हुनु पर्यो, समूहमा परेको होइन, उही विषय परिवेश भनेको उस्तै हुनु पर्यो। अघि नै भने हामीले गणितमा पाइचार्ट सिक्नु भयो भने सामाजिकमा पाइचार्ट सिक्नु, अङ्ग्रेजीमा पाइचार्ट सिक्नु, त्यो कुराहरू के हो त? समतलीय हो, एउटै विषय परिवेशमा हुने, एउटै सतह। यसलाई दुई किसिमले वर्गीकरण गर्न सकिन्छ, क्रमिक स्थानान्तरण र परिवर्तन। एउटा परिवर्तन क्रमिक रूपमा हुन्छ, पहिलो चरणको सिकाइले दोस्रो चरण, दोस्रोले तेस्रो चरण रूपमा जसरी गणितका हिसाबहरू हुन्छ, गणितीय हिसाबहरू स्टेप बाई स्टेप जानुपर्छ। यसलाई हामी क्रमिक स्थानान्तरणको रूपमा हुन्छ। एउटा सिकाइले एउटा स्टेपको चरणले सिकाइलाई सहयोग पुर्याएको हुन्छ, त्यो पनि एउटै सतहमा जान्छ। र यो परिवर्तित भनेको अगाडिको सिकाइले पछाडिको सिकाइमा के हुन्छ, सहयोग पुर्याउँछ। जस्तै गणितको एउटै जस्तो गणितमा तपाईँले सबैभन्दा पहिला साधारण ब्याज पढ्नुहुन्छ, साधारण ब्याजको सिकाइले तपाईँलाई चक्रीय ब्याज पढ्न सजिलो हुन्छ, चक्रीय ब्याज पढ्न सजिलो हुन्छ भने यो अगाडिको सिकाइले पछाडिको सिकाइलाई सहयोग पुर्याएको हुन्छ। यसलाई हामी के भन्छौँ, परिवर्तित स्थानान्तरण भनेर भन्छौँ है त। ल क्वेसन नम्बर 7 नयाँ क्वेसन आयो। हिजो हामीले यहाँसम्म लगभग यो क्वेसन नम्बर 6 सम्म कम्प्लिट गरेका थियौँ है। अब क्वेसन नम्बर 7बाट तपाईँलाई नयाँ क्वेसन रहनेछ। क्वेसन नम्बर 7 को प्रश्नको आन्सर कमेन्ट गर्नुहोस्। तलका मध्ये कुन सिकाइ सिद्धान्त पुनर्बल सहितको सिद्धान्त हो? पुनर्बल सहित अथवा पुनर्बलको प्रयोग गरेको पुनर्बलमा आधारित सिद्धान्त कुन हो? क ख ग घ। कमेन्ट गर्नुहोस् है साथीहरू, फटाफट कमेन्ट गर्नुहोस् ल। क्वेसन नम्बर 7 को आन्सर क ख ग घ, पुनर्बल सहितको, पुनर्बल सहित, पुनर्बल रहित, पुनर्बल बिना, पुनर्बल प्रयोग गरेको भनेर कमेन्ट गर्नुहोस् है साथीहरू। कमेन्ट पनि गर्नुहोस्। नयाँ नयाँ साथीहरू जो जो जोडिनु भएको छ तपाईँहरूलाई हामीले रेगुलरली एमसिक्यू क्लास गरेर सही गरिरहेका छौँ। तिमीले मात्रै के सही गर्नु पर्यो भने एउटा एउटा ग्रुपहरूमा तपाईँले सेयर गर्नु पर्यो। आफ्नो फेसबुकमा लगायत विभिन्न ग्रुपहरूमा सेयर गर्नुभयो भने तपाईँहरूले सही गर्ने कुरा त्यही नै। पुनर्बल सहितको हेर्नुहोस् त, जेबी वाटसन, प्याभलभ, गोथेर, स्किनर। पुनर्बल सहितको भनेको स्किनर है त, स्किनर, पुनर्बल सहितको स्किनर, जेबी वाटसन, जेपिजी भनेर सम्झिने। यो जेपिजी यिनीहरू चाहिँ पुनर्बल सहितका हुन्, यी चाहिँ पुनर्बल बिनाका, पुनर्बल बिना यिनीहरूलाई भनिन्छ पुनर्बल बिनाका, जसलाई हामी सर्टकटमा जेपिजी भनेर भन्छौँ, जेपिजी भनेर भन्छौँ है त। जेपी, जे भनेको जेबी वाटसन, पी भनेको प्याभलभ, जी भनेको गुथेर, यिनीहरू भनेको पुनर्बल बिनाका। अनि यसलाई हामी एचएसटी भन्छौँ, एचएसटी। एच भनेको हल, एस भनेको स्किनर, टी भनेको थर्नडाइक, यिनीहरू चाहिँ पुनर्बल सहितका है त। ए यहाँ थप जानकारीमा रहेछ, हेर्नुहोस् त। पुनर्बल बिना डब्लुपिजी अथवा जेपिजी होइन, डब्लु भनेको वाटसन, पी भनेको प्याभलभ अनि जी भनेको गुथेर। अनि पुनर्बल सहितको भनेको चाहिँ एचएसटी भनेर सम्झिने, एच भनेको हल होइन, स्किनर र टी भनेको थर्नडाइक, यिनीहरू चाहिँ पुनर्बल प्रयोग गरेको हुन्छ, यसमा चाहिँ गरेको हुँदैन। ठिक छ। क्वेसन नम्बर 8 को प्रश्न, शास्त्रीय सम्बन्धन प्रत्यावर्तन सिकाइ सिद्धान्तको मुख्य विशेषता कुन पर्दैन? यसको मुख्य विशेषता अन्तर्गत कुन पर्दैन साथीहरू कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर हामी 8 मा छौँ। शास्त्रीय सम्बन्धन प्रत्यावर्तन सिकाइ सिद्धान्तको मुख्य विशेषतामा कुन पर्दैन? बहुप्रतिक्रिया, शून्यता वा विच्छेदन, आकस्मिक प्राप्ति, उत्तेजनाको सामान्यीकरण तथा विभेदीकरण। ल कमेन्ट गर्नुहोस् क्वेसन नम्बर 8 को सही अप्सन। लाइसेन्सको लागि भेरी भेरी इम्पोर्टेन्ट क्वेसन है साथीहरू, लाइसेन्सको लागि भेरी भेरी इम्पोर्टेन्ट क्वेसन। पहिला रिकल रिभिजन पनि हुन्छ, थप जानकारी सहित हामी जोडिरहेका छौँ, रिभिजन पनि हुन्छ। क्वेसन नम्बर 8 को प्रश्नको आन्सर कमेन्ट पनि गर्दै जानुहोस्, अगाडि बढ्दै पनि जानुहोस्, लाइभलाई सेयर पनि गर्दै जानुहोस् है त। ल इक्जाम कसरी दिने भनेर फेरि त्यही क्वेसन गर्नुभएको छ। इक्जाम कसरी दिने भन्ने विषयमा म सिकाउँछु तपाईँहरूलाई, नआत्तिनुहोस्। मोबाइल एप्लिकेसन डाउनलोड गर्नुभएको छ कि छैन? मोबाइल एप डाउनलोड गर्नुभएको छ भने त्यहाँ लाइभ इक्जाम चलिरहेको छ, मजाले जति बेला पनि इक्जाम दिन सक्नुहुन्छ। लिमिट समय भोलिसम्म तपाईँले इक्जाम दिन सक्नुहुन्छ है त, अनि रिजल्ट आउँछ। ल यसको सही अप्सन हो बहुप्रतिक्रिया। यो बहुप्रतिक्रिया भनेको चाहिँ यसमा पर्दैन। बहुप्रतिक्रिया भनेको चाहिँ थर्नडाइकमा पर्छ होइन, ट्रायल इररमा पर्छ। यो चाहिँ यसको सिद्धान्तको मुख्य विशेषता होइन। शून्यता हुन्छ, विच्छेदन हुन्छ, आकस्मिक प्राप्ति हुन्छ, उत्तेजनाको सामान्यीकरण तथा विभेदीकरण गर्न सकिन्छ होइन। कुकुरले विभेदीकरण गर्छ, अरू घन्टी बजाउँदा र्याल निकाल्दैन होइन। यही घन्टीको आवाज आयो भने मासु आउँछ भनेर सामान्यीकरण गर्न सकिन्छ होइन। विलोपन भइसकेपछि पुनः त्यस्तै कार्य गर्दाखेरि सिकाइ चाँडो हुने गर्छ, शून्यता हुन्छ, विच्छेदन हुन्छ, विलोप हुन्छ, तर बहुप्रतिक्रिया शास्त्रीयमा हुँदैन। ठिक छ, बहुप्रतिक्रिया प्रयत्न र भुल थर्नडाइकको सिद्धान्तमा रहेको हुन्छ। क्वेसन नम्बर 9 को प्रश्न, क्वेसन नम्बर 9 को एन्सर कमेन्ट गर्नुहोस्। सिकाइ अनुभवलाई पाठ्यक्रमको तत्त्वको रूपमा सर्वप्रथम प्रयोग गर्ने विद्वान चाहिँ को हुन् त? सिकाइ अनुभवलाई पाठ्यक्रमको तत्त्वको रूपमा सर्वप्रथम प्रयोग गर्ने विद्वान को हुन्? R.W. Tylor, Hilda Taba, Alexander Audrey र निकोलस। आउड्रे एन्ड हर्वार्ड निकोलस को होला नि त? कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 9 को प्रश्न, फटाफट कमेन्ट गर्नुहोस् है साथीहरू, फटाफट कमेन्ट गर्नुहोस्, कमेन्ट गर्न चाहिँ ढिलो नगर्नुहोस्। सुरुमा त बहुत गाह्रो लाग्थ्यो, अझ चाहिँ भोलि त रमाइलो लाग्छ पढ्न भन्नुभयो, एकदमै है। अब रमाइलो इक्जाम आउनु लागिसक्यो, रमाइलो नलागेर अहिले पनि गाह्रो लाग्यो भने गाह्रो छ। इक्जाम आउनु लागिसक्यो अझै पनि गाह्रो लाग्यो भने त गाह्रो हुन्छ। सुरु सुरुमा गाह्रो, पढ्दै गयो भने रमाइलो है। प्रश्नको एन्सर मिलाउनु भयो, के रहेछ साथीहरूको एन्सर? ए आएको छ, टाबा पनि आएको छ, टाबा पनि आएको छ, टाइलर पनि आएको छ। यसको सही अप्सन टाइलर है, RW Tyler. ल यहाँनिर थप जानकारी हेर्नुहोस् के भनेको छ यहाँनिर हेर्नुहोस् त, सिकाइ अनुभवलाई भनेको छ है, सिकाइ अनुभव। यहाँनिर हेर्नुहोस् 9 को थप जानकारी, टाइलर टाइलर टेलर टाइलर भन्छ होइन, उसी सिमु भनेर सम्झिने। यहाँनिर विशेष गरी अनुभव छनौट र अनुभव सङ्गठनको कुरालाई अथवा सिकाइ अनुभवलाई जोड्ने टाइलरले सिकाइ अनुभवको छनौट र सिकाइ अनुभवको सङ्गठन गर्ने र मूल्याङ्कन गर्ने। सबैभन्दा पहिला उद्देश्य तयार गर्नु पर्यो, सिकाइ अनुभवको सङ्गठन तयार गर्नु पर्यो। सिकाइ अनुभवको सङ्गठन कसरी तयार पारिन्छ थाहा छ? क्षेत्र, क्रम र तह अनुसार मिलाइन्छ होइन, सिकाइ अनुभवको सङ्गठन गरिन्छ है, त्यही अनुसारले चाहिँ मूल्याङ्कन पनि गरिन्छ। यो चाहिँ के हो? टाइलरका अनुसार सिकाइ अनुभवको प्रयोग गर्ने पहिलो यो चाहिँ पाठ्यक्रमको रूपमा अथवा विध चाहिँ को हुन्? टाइलर हुन्। क्वेसन नम्बर 10 को प्रश्न, क्वेसन नम्बर 10 कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 10 को प्रश्न रहेको छ साथीहरू। क्वेसन नम्बर 10 मा नेपालमा विद्यालय तहको पाठ्यक्रम स्वीकृत गर्ने अन्तिम निकाय कुन हो? अन्तिम निकाय स्वीकृत गर्ने अन्तिम निकाय, त्यसपछि सिद्धियो, स्वीकृत गरिरहनु परेन। शिक्षा मन्त्रालय, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद, शिक्षा विभाग, त्रिभुवन विश्वविद्यालय। क्वेसन नम्बर 10 को सही अप्सन कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 10 को एन्सर है त। क्वेसन नम्बर 10 चिटिङ गर्नु भएन है। क्वेसन नम्बर 10 को एन्सर कमेन्ट गर्नुहोस्। फटाफट कमेन्ट गर्दै जानु साथीहरू। 23वटा प्रश्न रेगुलरली रूपमा हामी तपाईँहरूसँग एमसिक्यू क्लासमा जोडिरहेका छौँ। 6:15बाट करिब 7 बजेसम्म कन्टिन्यू क्लास रहन्छ। एमसिक्यू विशेष गरी शिक्षक लाइसेन्सको लागि भेरी भेरी इम्पोर्टेन्ट है, सब जानकारी छ। यस प्रश्नको एन्सर अन्तिम निकाय, त्यसपछि त्यसले स्वीकृत गर्यो भने सिधै विद्यालयमा लागू गर्न मिल्छ, अनि विद्यालयमा लागू गर्न मिल्छ है। त्यसले स्वीकृत गर्यो भने विद्यालयमा लागू गर्न मिल्छ। ल यहाँ साथीहरू झुक्किनु भयो। यो राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद यसले के गर्ने हो? स्वीकृतिका लागि यसले तयार पार्ने हो, तयार गर्ने हो, यसले तयार गर्ने हो, यसले तयार गर्दछ। तयार गरेर स्वीकृतिको लागि पठाउने भनेको यसलाई हो, यसलाई पठाउँछ, यसलाई शिक्षा मन्त्रालयले पठाउँछ, अनि शिक्षा मन्त्रालयले स्वीकृत गर्ने हो, यसले स्वीकृत गर्ने हो। अथवा नेपाल सरकार, तपाईँलाई थाहा छैन र नेपाल सरकार भनेको विद्यालयमा कसले स्वीकृत गरेका पाठ्यक्रम तथा पाठ्यपुस्तक लागू गर्नु नेपाल सरकार। नेपाल सरकार भनेको शिक्षा मन्त्रालय, अन्तिम निकाय भनेको यही त हो नि होइन। यो हो, यसले गरिसकेपछि स्वीकृत गर्ने अन्तिम निकाय, योभन्दा अगाडि अरूहरूले गर्ला होइन। यसले सबै तयार गरेर यो रापा विमुखले तयार गर्ने र स्वीकृतिको लागि पठाउने, मन्त्रालय पठाउने, पठाइसकेपछि गर्ने स्वीकृत गर्ने काम चाहिँ गरिरहेको हुन्छ। यसको निकायको रूपमा चाहिँ शिक्षा मन्त्रालय। कसो मिल्यो? अप्सन रङ छ कि भन्नुभएको, अप्सन कसो रङ भयो, कस्तो रङ भयो अप्सन? अनि अर्को तपाईँले यहाँनिर झुक्किनु भयो होला, अर्को चाहिँ के हो भने अनौपचारिक शिक्षा केन्द्रको चाहिँ यो यसले चाहिँ अनौपचारिक शिक्षा केन्द्रको अनौपचारिक क ख ग अप्सन ठिक छ त, अनौपचारिक शिक्षाको पाठ्यक्रम तथा पाठ्यपुस्तकको स्वीकृत गर्ने काम हो। यसले चाहिँ अनौपचारिक शिक्षाको पाठ्यक्रमलाई स्वीकृत गर्दछ। ठिक छ। नेपाल सरकारले अन्तिम स्वीकृत गर्ने भन्दैन, झुक्क्याएको मात्र हो। ठिक छ। स्वीकृत गर्ने भनेको शिक्षा मन्त्रालय नेपाल सरकार, अनौपचारिक शिक्षाको पाठ्यक्रम स्वीकृत गर्ने भनेको राताबिमले। क्लियर? ल अब नभुल्नु होला, नभुल्नु होला, सम्झिराख्नु होला है त। यसको आन्सर रहेको छ। क्वेसन नम्बर 11 को प्रश्न, क्वेसन नम्बर 11 को आन्सर कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 11 मा रहेको छ, आधारभूत शिक्षा कक्षा 8 1 8 का सक्षमता कतिवटा छन् अथवा राष्ट्रिय उद्देश्य पनि भन्न मिल्यो है, ठ्याक्कै बराबर छन्। राष्ट्रिय उद्देश्य कतिवटा? राष्ट्रिय सक्षमताहरू अथवा राष्ट्रिय उद्देश्य, विद्यालय शिक्षाका राष्ट्रिय उद्देश्य अथवा आधारभूत शिक्षाका कक्षा 1 देखि 8 सम्मका सक्षमताहरू लगभग बराबर छन्। अब भन्नुहोस् 11 12 13 14, ए 11 12 8 10 हो। नेपाल सरकार भन्नु र शिक्षा मन्त्रालय भन्नु एउटै हो है, त तपाईँ नबिर्सिनु होला। नेपाल सरकार भनेर भन्नु र शिक्षा मन्त्रालय भन्नु एउटै हो। तपाईँले शिक्षा मन्त्रालय र अगाडि चाहिँ नेपाल सरकार शिक्षा मन्त्रालय भन्छ नि होइन, त्यो भन्नु त्यो र त्यो भन्नु लगभग एउटै हो होइन। अब प्रधानमन्त्रीले अरूले चाहिँ स्वीकृत गर्ने त होइन, नेपाल सरकार भनेको त्यो शिक्षा मन्त्रालय। ल क्वेसन नम्बर 11 को सही अप्सन सी पनि भन्नुभएको छ, 1 पनि भन्नुभयो, 11 पनि भन्नुभएको छ, 12 पनि भन्नुभएको छ, 10 पनि भन्नुभएको छ। मैले तपाईँलाई यति सजिलो बनाइदिएको छु, राष्ट्रिय उद्देश्य पनि हुनु है भनिदिएको छु। अब यति पनि गर्न सक्नु भएन भने, त्यो आन्सर पनि आउन सकेन भने त तपाईँको तयारी कहाँसम्म पुग्यो होला? ल भन्नुहोस् त, यो प्रश्नको आन्सर तपाईँले गर्न सक्नु भएन भने तपाईँको आन्सर, तपाईँको तयारी कहाँसम्म पुग्यो होला? 8 पनि भन्नुभएको छ, 11 पनि भन्नुभएको छ। ल यसको सही अप्सन रहेको छ 12 साथी। 12 राष्ट्रिय उद्देश्य प्रगत सक्षमताहरू 12वटा रहेका छन्। ठिक छ। अब मैले यसको थप जानकारीमा जोडेँ, हेर्नुहोस् त थप जानकारी। अब स्क्रिनसट गर्नुहोस्, अब चाहिँ स्क्रिनसट गर्नुहोस् है। अघि जसले गल्ती गर्नु भएको छ स्क्रिनसट गर्नुहोस्, म यहाँनिर बुझाउँछु। प्रारम्भिक बाल विकासका सक्षमता छन् 6, कतिवटा? 6। प्रारम्भिक बाल विकासका सक्षमता छ कि छैन भन्दा सोद्धाखेरि छ। त्यसो क्षमता स्तर चाहिँ छैन है, क्षमता स्तर चाहिँ छैन, क्षमता स्तर छैन है, क्षमता स्तर छैन। सिकाइ क्षमता स्तर भन्ने छ है, सिकाइ स्तर सिकाइ क्षमता स्तर भन्ने छैन, क्षमता चाहिँ छ प्रारम्भिक बाल। त्यसो भए 6बाट सुरु भयो हेर्नुहोस्, त्यसपछि कक्षा 1 3, त्यसपछि 4 5 एउटा, 6 8, अनि त्यसपछि 1 देखि मिलाएर 8सम्म, 1 देखि 8। हेर्नुहोस् त 6बाट बढ्दै गयो 7 8 पुग्यो, अनि 6 8 पुगिसकेपछि 13बाट घट्दै गयो 13 12 11 10 पुग्यो, अनि 15मा थचक्कै बस्यो भनेर सम्झिने। हेर्नुहोस् त 6बाट अघि बढ्दै गयो 8सम्म पुग्यो, अनि 13बाट घट्दै गयो 10सम्म पुग्यो र अन्तिममा 15मै बस्यो भनेर सम्झिने है त। सजिलो छ यो चाहिँ, यसको संरचनालाई यसो मिलाएर लेख्नु भयो भने सजिलो छ है। 1 देखि 3, 4 देखि 5, 6 देखि 8, अनि त्यसपछि 1 देखि 8, 1 र देखि 8सम्म मिलाउनु पर्यो अथवा राष्ट्रिय उद्देश्य पनि हुन्। त्यसपछि 9 देखि 10, 11 12, त्यसपछि 9 देखि 12सम्म, है 9 12 15। 6 देखि अगाडि बढ्दै गयो 8सम्म पुग्यो, 13बाट घट्दै गयो 10सम्म पुग्यो र 15मै उकालो ओह्रालो भयो भने त थकै लाग्छ, 15मा के भयो त थचक्क बस्यो भनेर सम्झिने। क्लियर? र क्वेसन नम्बर 12 को प्रश्न, क्वेसन नम्बर 12 को प्रश्नलाई, निम्न मध्ये कुन योजना पाठ्यक्रम विकास केन्द्रले तयार गर्दछ? पाठ्यक्रम विकास केन्द्रले तयार पार्ने योजना कुन होला साथीहरू? पाठ्यक्रम विकास केन्द्रले भनिसकेको छ है, कार्यपात्र, कार्ययोजना, पाठ योजना, एकाइ योजना। क्वेसन नम्बर 12 को आन्सर कमेन्ट गर्नुहोस्, फटाफट कमेन्ट गर्नुहोस्। हामीसँग जोडिनु भएका साथीहरू सबैजना साथीहरूले एकचोटि लाइभलाई सेयर गर्नु होला। करिब करिब हामी 1000 जना फेसबुक पेजबाट पुगेका छौँ र सबैजनाले एकचोटि सेयर पनि गर्दै जानु होला। भेरी भेरी इम्पोर्टेन्ट, लाइसेन्समा सोध्न सक्ने very very important question. Comment गर्न चाहिँ नभुल्नुहोस् है।
साथीहरू कमेन्ट गर्न मात्र भुल्नुहुन्छ त, कमेन्टै आउँदैन, कता हरायो कमेन्ट चाहिँ? त्यो भनेको लेजी पारा भयो, लेजी पारा भएर बसेर है त। कमेन्ट चाहिँ गरेको हुनुपर्छ, सबैको भन्दा अगाडि कमेन्ट गर्छु अथवा करेक्ट एन्सर कमेन्ट गर्छु भने प्रतिस्पर्धात्मक तरिकाले अगाडि बढ्नुपर्छ। ल, क्वेसन नम्बर 12 को प्रश्नको आन्सर, निम्नमध्ये कुन योजना पाठ्यक्रम विकास केन्द्रले तयार पार्छ भनेको छ। अब तपाईँहरू यहाँनिर झुक्किनु भएको छ कि साथीहरू, यसको सही अप्सन हो एकाइ योजना है। यो एकाइ योजना जसमा टिचर गाइड है, टिचर गाइड अथवा शिक्षक निर्देशिकाभित्र शिक्षक निर्देशिका खोलेर हेर्नुहोला, शिक्षक निर्देशिकामा एकाइ योजनाहरू चाहिँ समावेश गरेर तयार पारिदिएको हुन्छ पाठ्यक्रम विकास केन्द्रले। यसलाई हामी राष्ट्रिय स्तरमा भनेर भन्छौँ है। राष्ट्रिय स्तरमा एकाइ योजना कसले बनाउँछ भन्यो भने पाठ्यक्रम विकास केन्द्रले। तर विद्यालयमा कसले बनाउँछ विद्यालय स्तरै भन्यो भने यो शिक्षकले पनि बनाउने गर्छ है त, शिक्षकले पनि बनाउने गरिन्छ। यो विद्यालय स्तरमा चाहिँ सामान्यतया विद्यालय स्तरमा शिक्षकले अथवा हामीलाई पाठ्यक्रम विकास केन्द्र अप्सनमा आइदिएन, कसले बनाउँछ भनेर शिक्षक है, त्यसरी अप्सन आइदिएको खण्डमा शिक्षकले बनाउने भयो। विद्यालय स्तरमा शिक्षकले, राष्ट्रिय स्तरमा चाहिँ पाठ्यक्रम विकास केन्द्रले एकाइ योजना। अब यहाँनिर पाठ्यक्रम विकास केन्द्रले बनाउने योजना भनेको छ, एकाइ योजना बनाउनु पर्यो है त। ठिक छ, क्लियर हुनुहुन्छ? ल नेक्स्ट क्वेसन, 12सँग थप किन बनाइन्छ भन्दा एकै योजनाले देशभरिको शिक्षाको शिक्षण प्रक्रियालाई एकरूपता ल्याउनको लागि, समग्र एकीकृत गर्नको लागि एउटै खालले तरिकाले सबैले पढाउनु चाहिँ पढाउनु पर्ने कुरा यो हो, यसरी प्रयोग गर्नुपर्छ भन्ने कुराहरू होइन, यसरी गर्ने प्रक्रिया यसरी अपनाउने भन्ने कुराको सबैको समग्रमा एकरूपता ल्याउनको लागि, शिक्षण सिकाइमा एकरूपता ल्याउनको लागि पाठ्यक्रम विकास केन्द्रले के गरिदिएको हुन्छ, एकै योजना तयार पारिदिएको हुन्छ, जसमा शिक्षक निर्देशिकामा समावेश गरेर यो अनुसार पढाउनु चाहिँ उल्लेख गरेको हुन्छ है त। किन तयार पार्छ भनेर सोधिन सक्छ। ल नेक्स्ट क्वेसन, क्वेसन नम्बर 13 को प्रश्न साथीहरू, शिक्षण सिकाइ क्रियाकलापलाई प्रभावकारी बनाउन दिएका कसको भूमिका बढी हुन्छ? शिक्षक, विद्यार्थी, पाठ्यक्रम र पाठ्यपुस्तक। यहाँ अप्सन चाहिँ फरक तरिकाले आएको छ, यसो बुझेर आन्सर दिनु होला, अप्सनहरू राम्रोसँग बुझ्नु होला। शिक्षण सिकाइ क्रियाकलापलाई प्रभावकारी बनाउन दिएका मध्ये कसको भूमिका बढी हुन्छ भनेको छ। शिक्षक, विद्यार्थी, पाठ्यक्रम। अब यहाँनिर बरु प्र भनेर राखिदिनु पर्ने होइन, प्र अरू अभिभावक त्यसो राख्नुपर्ने, क्वेसनको अप्सन तलमाथि। ल ठिक छ, 13 को आन्सर कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 13 को आन्सर कमेन्ट गर्नुहोस् त साथीहरूले। ल क्वेसन नम्बर 13 को प्रश्नको आन्सर, क्वेसन नम्बर 13 मा क्वेसन नम्बर 13 को सही अप्सन है। अब शिक्षण सिकाइ गर्ने भनेको कसले हो त? शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्ने भनेको शिक्षक प्रभावकारी बनाउने नबनाउने भनेको त भूमिका हुन्छ, शिक्षकै हुन्छ। त्यसैले यसको सही अप्सन शिक्षक रहेको छ। ठिक छ। अब यहाँनिर अन्य थप जानकारी छ। शिक्षक हुँदा शिक्षण सिकाइलाई प्रभावकारी बनाउने, शिक्षण सिकाइमा केन्द्रबिन्दु भनेको नै विद्यार्थी हो। विद्यार्थीलाई आधारित रहेर विद्यार्थीलाई फोकस गरेर नै शिक्षण सिकाइ गरिन्छ। शिक्षण अन्तर्क्रिया माध्यम वा साधन पुस्तक हो। पाठ्यपुस्तक भनेको चाहिँ एउटा शिक्षण गर्ने प्रक्रियाको एउटा माध्यम तथा साधनको रूपमा पाठ्यक्रम है, पाठ्यपुस्तक है। अनि पाठ्यक्रमका उद्देश्य पुरा गर्न तयार गरिने सामग्री भनेको पनि पाठ्यपुस्तक। पाठ्यक्रम साध्य हो भने पाठ्यपुस्तक के हो त? साधन हो। पाठ्यपुस्तक भनेको शिक्षण प्रक्रियालाई सहज बनाउनको लागि र विद्यार्थीलाई सिकाइको कुरालाई मार्गदर्शन गर्नको लागि पाठ्यपुस्तकले एउटा सहयोग गरेको हुन्छ, साधन हो। तर पाठ्यपुस्तकले कसको उद्देश्य पुरा गर्छ भने पाठ्यक्रमले तयार पारेका उद्देश्य र पाठ्यक्रम भनेको त साध्य हो साथीहरू है त। पाठ्यक्रमभित्र पाठ्यपुस्तक पर्छ भन्ने। क्वेसन नम्बर 14 को प्रश्न, हल्का फास्ट जानुपर्ने छ। क्वेसन नम्बर 14 को प्रश्न हेर्नुहोस् त, मूल्याङ्कन भनेको के हो? परीक्षा, परीक्षण गर्नु, जाँच लिनु, सिकाइ क्रियाकलापको प्रक्रिया हो। पाठ्यक्रमद्वारा निर्धारित उद्देश्यहरू पुरा भए नभएको लेखाजोखा गर्ने प्रक्रिया। ल अप्सन क ख ग घ ए बी सी। मूल्याङ्कन भनेको के हो? सही उत्तर कसले देला त? अप्सन क ख ग घ। ल हामीसँग युट्युब च्यानलमा, युट्युब च्यानल इमाल एकाडेमीबाट पनि धेरैजना साथीहरू जोड्नु भएको छ।
सबैजनालाई हार्दिक स्वागत छ। स्पेसली शिक्षक लाइसेन्सका एमसिक्यू क्वेसनहरूमा र थप जानकारी सहित छ क्लासहरूमा हामी जोडेका छौँ। तपाईहरुलाई इक्जाम आउँदैछ, रिभिजन पनि हुन्छ। क्वेसन नम्बर 14 को प्रश्नको सही अप्सन रहेको छ उत्तर घ। अपेक्षित उद्देश्यहरू अथवा निर्धारित गरेका उद्देश्यहरू भयो या भएन भन्ने गर्ने लेखाजोखा। जहाँ लेखाजोखा आयो त्यहाँ मूल्याङ्कन हुन्छ, जहाँ लेखाजोखा आयो त्यहाँ मूल्याङ्कन हुन्छ है। मूल्याङ्कन भनेको नै लेखाजोखा विश्लेषण गर्ने प्रक्रिया हो, बुझ्नु होला है त। यसको सही अप्सन उत्तर घ। ल थप जानकारीमा हेर्नुहोस् त, मूल्याङ्कन इभ्यालुएसन कसरी बन्छ हेर्नुहोस् त। इभ्यालुएसन कसरी बन्छ? इभ्यालुएसन बन्नको लागि यहाँनिर evaluation equal to quantitative description, परिणात्मक, क्वालिटेटिभ गुणात्मक र भ्यालु जजमेन्ट, तिनटा मिलेर के बनेको हुन्छ? इभ्यालुएसन बनेको हुन्छ। यिनीहरूले चाहिँ क्वान्टिटेटिभ भनेको मापन, के अरे मानाङ्कलाई अथवा मापन गरिसकेपछि परिणात्मक भ्यालुलाई विश्लेषण गर्ने होइन, भ्यालु जजमेन्ट गर्ने, निर्धारण गर्ने काम गरिरहेको हुन्छ। अर्थात् कुनै पनि वस्तुको परिणात्मक गुणात्मक विवरणका साथै मूल्य निर्धारण गर्नु नै के हुन्छ? मूल्याङ्कन। यसलाई समग्रमा के भनिन्छ? लेखाजोखा भनेर भनिन्छ है त, लेखाजोखा भनेर भनिन्छ। क्लियर? ल क्वेसन नम्बर 15 को प्रश्न, जटिल समस्याहरूको आधारभूत कारणहरू खोजी गर्नको लागि हेर्नुहोस् है, प्रश्न एकदमै बुझ्नु होला, यो भेरी इम्पोर्टेन्ट, धेरै सोधिरहेको हुन्छ यो, ओल्ड is gold question हो। हेर्नुहोस् त, जटिल समस्याहरू आइपर्यो, त्यसका आधारभूत कारण के हो त भनेर खोजी गर्नको लागि कुन मूल्याङ्कन विधि अपनाउनु पर्दछ? खोजी गर्ने मात्र है, खोजी गर्नको लागि, त्यसलाई समाधान गर्ने होइन, खोजी गर्नको लागि के गर्ने? निर्माणात्मक, निर्णयात्मक, निदानात्मक, रचनात्मक। क्वेसन नम्बर 15 को प्रश्न, क्वेसन नम्बर 15 को आन्सर कमेन्ट गर्नुहोला सबैजना साथीहरूले। क्वेसन नम्बर 15 मा कुन रहेको छ त यस प्रश्नको आन्सर? क्वेसन नम्बर 15 मा हामी जोडिरहेका छौँ साथीहरूले, धेरैजनाले मिलाउनु भएको छ। यसको सही अप्सन रहेको छ उत्तर ग, निदानात्मक भनेर भनिन्छ है। निदानात्मक भनेको कारण खोज्ने हो, उपचारात्मक भनेको चाहिँ समाधान पनि गर्ने हो। निदानात्मक मूल्याङ्कनले कारणहरू खोज्ने, कारण खोजिसकेपछि समाधान गर्ने भनेको उपचारात्मक हो। लगभग एउटै छ तर ठ्याक्कै एउटै हो भन्दा है त। ल यसका थप जानकारीहरू यहाँ छन्, यसो पोइन्टेड गर्नु होला। ल क्वेसन नम्बर 16 मा जाऊँ है, टाइम एकदमै कम छ साथीहरू, स्पेसल क्लास छ हाम्रो। ल क्वेसन नम्बर 16 को प्रश्न कमेन्ट गर्नुहोस्। बालमैत्री विद्यालय 2067 अनुसार न्यूनतम प्रति विद्यार्थी कति वर्ग मिटर क्षेत्रफल भएको हुनुपर्ने रहेको छ? कति त? 0.75, 1 वर्ग मिटर, 1.25, 0.5। न्यूनतम है, न्यूनतम यति भए हुन्छ, अपेक्षित फरक होला तर न्यूनतम यति हुनु पर्यो है भन्ने कुरालाई जोडिदिएको, यति हुनु पर्यो, अपेक्षित त धेरै होला तर न्यूनतम यति हुनु पर्यो भन्ने कुरालाई जोडेको छ। क्वेसन नम्बर 16 को प्रश्नको आन्सर कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 16 को प्रश्नको आन्सर साथीहरूले कमेन्ट गरे अनुसार धेरैजनाले मिलाउने कोसिस गर्नुभएको छ। यसको सही अप्सन हो साथीहरू, यसको सही अप्सन 0.75 है, न्यूनतम हो साथीहरू। अनि यो 1 वर्ग मिटर भनेको चाहिँ अपेक्षित हो, ठिक छ, यो चाहिँ अपेक्षित हो, अपेक्षित। यो कहिले भयो? 2067 8-9 है, कहिले स्वीकृत भएको रे? 2067 8 महिना 9 गते, 6 7 8 9। ल क्वेसन नम्बर 16 को आन्सर क। क्वेसन फेरि 16 16 डबल 16 भएछ। ल क्वेसन नम्बर फेरि अर्को 16 को हेर्नुहोस्। ल बालबालिकाहरूले आफ्नो गति र क्षमता अनुसार रमाइलोसँग सिक्ने वातावरण भएको विद्यालय डट डट हो। स्रोत विद्यालय, स्रोत विद्यालय, नमुना विद्यालय, विशेष विद्यालय, बालमैत्री विद्यालय। ल भन्नुहोस्, बालबालिकाहरूको आफ्नो रुचि क्षमता अनुसार रमाइलोसँग रमाइलो वातावरणमा रहेर सिकाइ हुने विद्यालय भनेको चाहिँ शिक्षण हुने विद्यालय भनेको कस्तो विद्यालय हो? फटाफट है साथी, फटाफटको कमेन्ट गर्नुहोस् चाँडो चाँडो। ठ्याक्कै 7 बजे हाम्रो स्पेसल क्लास छ, अहिले ओन छैन, कमेन्ट गर्नुहोस् फटाफट। र यसको सही अप्सन रहेको छ बाल मैत्री विद्यालय भनेको है, बालबालिकाहरूको रुचि क्षमता अनुसार चाहिँ गरिने विद्यालय सञ्चालन गर्ने विद्यालय बालमैत्री है त। ल, बालमैत्रीमा हामीले कक्षाको उचाइ 9 फिट नियमावली अनुसार होइन, कक्षाको क्षेत्रफल प्राविमा सोधेको है, यो प्राविमा सोधेको प्रश्न हो। यसरी कक्षाको क्षेत्रफल प्रावि र पूर्व प्राथमिकको लागि 0.75, निम्न मावि र माविको लागि 1 वर्ग मिटर भन्ने कुरा छ। क्वेसन नम्बर 18 को प्रश्न, क्वेसन नम्बर 18, शिक्षक पेसागत विकास क्रमको सबैभन्दा अन्तिम चरण कुन हो? शिक्षक पेसागत विकास क्रमको सबैभन्दा अन्तिम चरण, नवप्रवेशी, अनुभवी, निपुण, विशेषज्ञ। सबैभन्दा अन्तिम चरण अथवा अन्तिम श्रेणी कुन हो त? क्वेसन नम्बर 18। ल फटाफट चाँडो, ल चाँडो चाँडो फटाफट गरौँ, चाँडो चाँडो कमेन्ट गरिहाल्नु है त। कमेन्ट गर्न कन्जुसाइ नगर्नुहोस्, फटाफट गर्नुहोस्। क्वेसन नम्बर 18 को प्रश्नको आन्सर, क्वेसन नम्बर 18 को प्रश्नको आन्सर रहेको छ अन्तिम भनेको छ। अन्तिम सुरुमा नवप्रवेशी, अन्तिममा के हुने त? विशेषज्ञ हुने, नवप्रवेशी हुने भनेको प्रवेश हुने, अनुभव हुँदै जाने, निपुण हुँदै जाने, निपुण भइसकेपछि के हुन्छ? विशेषज्ञ। आन्सर चाहिँ ल। थप जानकारी हेर्नुहोस्, यो चाहिँ कसले जोडेको भन्दा विद्यालय सुधार योजनाले हेर्नुहोस्, विद्यालय क्षेत्र सुधार योजनाले है। दस्तावेजले कसले आएको, यो कसले श्रेणीमा, चार श्रेणीमा विभाजन कसले गरेको भने विद्यालय क्षेत्र सुधार योजनाले हो। यो वृत्ति विकासको रूपमा शिक्षकलाई चार प्रकारमा चार श्रेणीमा विभाजन गरेको छ, नवप्रवेशी, अनुभवी, निपुण र विशेषज्ञ। ठिक छ। यो 5 वर्षभित्र शिक्षकका लागि पेसागत तालिम सञ्चालन गर्ने भनेर पहिला 10-10 दिनको, 10-10 दिनको हुन्थ्यो होइन, 3 चरणको हुन्थ्यो, अहिले त एकै चरणको छ। ल क्वेसन नम्बर 19 को प्रश्न, क्वेसन नम्बर 19 को प्रश्न साथी, शिक्षक सक्षमता कतिवटा मापदण्ड छन्? शिक्षकका सक्षमताहरूमा कतिवटा अथवा कतिवटा मापदण्ड अथवा कतिवटा सक्षमता रहेका छन्? 6, 7, 8, 9। ल कमेन्ट गर्नुहोस् क्वेसन नम्बर 19, 6, 7, 8, 9, 10, 8, 10। शिक्षकका सक्षमताहरू, मापदण्डहरू, शिक्षक बन्नको लागि कतिवटा मापदण्ड चाहिन्छन् त? ल कमेन्ट फटाफट, कमेन्ट फटाफट, ढिलो भयो खै। युट्युबमा जोडिएका साथीहरू आज त सबै डी मात्र सही आन्सर भन्नुभयो हो, कति आइडिया लाउनु भएको? ल हेलो हेलो भन्नुभएको छ, के छ साउन्ड आएन? ल अन्तिम एउटा क्वेसन छ। ल यसको सही अप्सन रहेको छ 8वटा है, 8वटा मापदण्ड रहेका छन्, 8वटा मापदण्ड। यो 2072 12 महिना 3 गते शैक्षिक जनशक्ति विकास केन्द्र तयार पारेको यो चाहिँ 8वटा मापदण्ड विशेषता शिक्षक विकास हो भनेर सम्झिनु। ल last question, question number last, 20 number, question number last. तलका मध्ये कुन चाहिँ अनुसन्धानको लागि सङ्कलन गरिने तथ्याङ्कको प्राथमिक स्रोत अन्तर्गत पर्दछ? प्राथमिक स्रोत अन्तर्गत पर्ने कुन हो त तथ्याङ्क? ल कमेन्ट गर्नु साथीहरू। लास्ट क्वेसन, तपाईँहरूलाई इक्जाम कसरी दिने भनेर धेरैजना साथीहरूले गुनासो गर्नुभएको थियो, सर इक्जाम कसरी दिने त भएन भन्नुभएको थियो। म तपाईँहरूलाई सिकाउँछु है त। मोबाइल एप्लिकेसन डाउनलोड गर्नुभएको छ कि छैन? डाउनलोड गर्नु होला। त्यसपछि म तपाईँहरूलाई इक्जाम कसरी दिने त भन्ने कुरा म सिकाउँछु है त। एकैछिन वेट गर्नु होला, लास्ट क्वेसन छ, लास्ट क्वेसन पनि कमेन्ट गर्नुहोस्। अनि कतिवटा प्रश्नको एन्सर भयो, कतिवटा प्रश्नको एन्सर मिलाउनु भयो कमेन्ट पनि गर्दै जानु होला। ल लास्टको प्राथमिक स्रोत भनेको चाहिँ हेर्नुहोस् त, अनुसन्धानका लागि सूचना सङ्कलन गर्ने प्राथमिक स्रोत भनेको कुन चाहिँ? प्राथमिक स्रोत भनेको चाहिँ प्रश्नावली, प्रश्नावली चाहिँ यसको सही अप्सन है त। प्राथमिक स्रोत भनेको प्रश्नावली। ल कतिवटा प्रश्नको एन्सर मिलाउनु भयो साथीहरू, कतिवटा प्रश्नको एन्सर मिलाउनु भयो तपाईँहरूले है त। र इक्जाम कसरी दिने सर भन्ने साथीहरूलाई एकैछिन वेट गर्नु होला, म यहाँनिर सिकाउँदैछु, अब सिकाउँछु म तपाईँहरूलाई है। मोबाइल एप्लिकेसन डाउनलोड गर्नु भएको छ कि छैन, रजिस्टर गर्नु भएको छ कि छैन, पहिला त्यो गर्नुपर्छ है त। ल एकैछिन वेट गर्नुहोस्। कतिवटा प्रश्नको एन्सर मिल्यो त साथीहरू? ल म थोरै जुम गर्छु। मोबाइल मोबाइल एप्लिकेसनमा कसरी देखाउने हेर्नुहोस्। यो मोबाइल भयो, मोबाइल एपमा तपाईँले प्ले स्टोरमा जानुहोस् है, त्यति गाह्रो छैन। यहाँ एपमा चलिरहेको छ, इक्जाम चलिरहेको छ, यहाँ देख्नुहुन्छ तपाईँले एप पनि, हेर्नुहोस् त देखिन्छ होला। यहाँ मोबाइल एपमा यहाँ इक्जाम चलिरहेको छ, यहाँ लाइभ भनेर देखिरहेको छ, लाइभ देखाइरहेको छ है। यो live TSC licence model set 18 live चलिरहेको छ। लाइभ भएसम्म तपाईँले इक्जाम दिन सक्नुहुन्छ। यहाँ क्लिक गर्ने, कतिपल्ट पनि दिन मिल्छ। यसलाई इनरोल गर्नु होला, इनरोल गर्नुपर्छ। इनरोल गरिसकेपछि फेरि त्यहीँ गएर क्लिक गर्नु होला, अथवा यहाँ मोक टेस्ट भन्ने छ, मोक टेस्ट भन्ने छ, मोक टेस्टमा क्लिक गरेर माथि टपमा यो लाइभ इक्जाम चलिरहेको छ, लाइभ इक्जाममा क्लिक गर्ने, स्टार्ट गर्ने, यहाँ स्टार्ट गर्ने, ठिक छ। अब डाउनलोड नै छ भने, डाउनलोड छैन भने डाउनलोड गर्नुहोस्, रजिस्टर गर्नुहोस्। यहाँनिर हेर्नुहोस् त, अनि क्लिक गर्ने, इक्जाम दिने, क्लिक गर्ने, इक्जाम दिने। मोडल सेट 18 छ है। यसको फिडब्याक सेसन केही दिन भोलि पर्सि शुक्रबार गर्छु, यसको फिडब्याक सेसन शुक्रबार गर्छु, तपाईँहरूले अभ्यास चाहिँ गर्नु, ठिक छ। अब यहाँ रेकर्डेड भिडियो, नोट, मेटर्स यसमा हेर्दै जानु होला तपाईँले है। म यहाँबाट पनि सिकाउँछु तपाईँहरूलाई है, यहाँबाट पनि अझै राम्रोसँग देखिन्छ। हेर्नुहोस् त, त्यसो डाउनलोड गर्नु भएको छ कि छैन भन्नुहोस् त ल। हिमालय एकाडेमी वेबसाइटबाट पनि जोडिन सक्नुहुन्छ, वेबबाट पनि, र यसलाई प्ले स्टोरमा पनि डाउनलोड गर्न सक्नुहुन्छ है त। हिमालय एजुकेसन भनेर डाउनलोड गर्नुहोस्, रजिस्टर गर्नु। रजिस्टर गर्न त्यति गाह्रो छैन। सुरुमा enter your full name होइन, आफ्नो नाम राख्ने, यता तपाईँको मोबाइलमा भएको नै इमेल एड्रेस राख्नु होला, करेक्ट राख्नु होला है, करेक्ट इमेल एड्रेस राख्ने। फेरि मोबाइल नम्बर युज भइसकेको हुन्छ, यहाँ कनेक्ट भयो भने समस्या हुन्छ। करेक्ट इमेल एड्रेस राख्नु होला, त्यहाँ ओटिपी कोड आउँछ, त्यो ओटिपी कोड फेरि त्यो इन्टर गर्नुपर्ने हुन्छ। नेम, इमेल, यो इमेल एड्रेस, कन्ट्याक्ट नम्बर, तपाईँको आफ्नो मोबाइल नम्बर राख्नुहोस्, अनि एउटा कुनै पासवर्ड बनाउनुहोस्, जस्तै हिमालय 1 2 हिमालय, त्यही सम्झिने तरिकाको आफ्नो पासवर्ड बनाउन सक्नुहुन्छ। त्यसपछि साइन अप गरिसकेपछि साथीहरू, साइन अप गरिसकेपछि है, साइन अप गर्नुहोस्। साइन अप गरिसकेपछि कोड माग्छ, ओटिपी कोड माग्छ। त्यो ओटिपी कोड चाहिँ तपाईँको जिमेलमा गएको हुन्छ, जिमेलमा गइसकेको हुन्छ। त्यो जिमेलमा यसो ब्याक गरेर जिमेलमा जाने, जिमेलमा त्यो कोड हेर्ने, त्यहाँ माथि मोबाइलमा सो गराउँछ, त्यो कोड चाहिँ इन्टर गर्ने, लेख्ने र त्यसपछि लगइन गर्ने, साइन अप गर्ने, भेरिफाई हुन्छ। भेरिफाई भइसकेपछि तपाईँलाई लगइन अप्सन आउँछ, लगइन अप्सन आउँछ। अब यो लगइन अप्सनमा तपाईँले जस्तै यहाँ मैले जिमेल आइडी राखेँ, अनि यहाँ तपाईँको पासवर्ड राख्ने, जुन पासवर्ड तपाईँले बनाउनु भएको थियो त्यो पासवर्ड राख्ने है त। यो जुन फर्स्ट जुनमा प्रयोग गर्नु भएको छ त्यसैमा चाहिँ प्रयोग हुन्छ साथीहरू। विभिन्न धेरै मोबाइल के अरे मोबाइलमा लगइन हुँदैन, एउटै जिमेल र एउटै पासवर्ड है। ल, यसरी लगइन गर्नुभयो भने यो लगइन भएन है। अर्को डिभाइसमा मेरो अलरेडी लगइन छ। The page we are the looking for the could not be found, यो अलरेडी अर्कोमा पनि लगइन छ, त्यो चाहिँ कनेक्टेड गर्न सकेन है। तपाईँहरूले यसरी नै इक्जाम दिनु होला। मैले यहाँनिर तपाईँहरूलाई मोबाइल एप्लिकेसनमा स्क्रोल गर्दै जानुहोस्। यहाँ फ्री नोट्सहरू मैले धेरै कुराहरू फ्री नोट्सहरू राखिदिएको छु है यहाँनिर हेर्नुहोस् त। यो फ्री नोट्समा तपाईँहरूले धेरै कुरा पाउनुहुन्छ। यहाँ शिक्षा सम्बन्धी क्वेसनहरू, लाइसेन्सका लागि विभिन्न यो एकाइगत वस्तुगत प्रश्नहरू छन्, यसमा क्लिक गरेर हेर्न सक्नुहुन्छ। यो लगइन छैन है, तपाईँले यसरी नै यहाँ क्लिक गरेर हेर्न सक्नुहुन्छ। बारम्बार सोधिने महत्त्वपूर्ण 100वटा प्रश्नहरू छन् यहाँ, सम्भावित 100वटा प्रश्न उत्तरसहित राखेको छु। वस्तुगत राष्ट्रिय शिक्षा नीतिका वस्तुगत छन्, कक्षा कोठा सबैका छन्। मजाले यो निःशुल्क रूपमा प्र्याक्टिस गर्न सक्नुहुन्छ, निःशुल्क रूपमा प्र्याक्टिस गर्न सक्नुहुन्छ। यहाँ मोडल सेटका लेक्चरल भिडियोहरू पनि, लेक्चरल भिडियोहरू अनि पिडिएफ नोटहरू, ओल्ड क्वेसनहरू सबै राखेको छु है, तपाईँले मजाले हेर्न सक्नुहुन्छ। ओएमआर सिट भन्नुभएको थियो, धेरैजना साथीहरूले ओएमआर सिट भन्नुभएको थियो। ओएमआर सिट पनि मैले राखिदिएको छु यहाँनिर हेर्नुहोस् त। आर्टिकल्स अथवा न्युज एप्लिकेसनमा एपमा गएर न्युजमा क्लिक गर्नुहोस्, न्युजको तलतिर यसो स्क्रोल गर्नु होला, यहाँ देख्नुहुन्छ मावि लाइसेन्स ओएमआर सिट भनेर, त्यसमा क्लिक गर्ने। क्लिक गरिसकेपछि यो ओपन हुन्छ साथीहरू, यसरी ओपन हुन्छ। अनि यो ड्राइभमा क्लिक गरेर डाउनलोड गर्ने, यो ड्राइभमा क्लिक गर्ने, डाउनलोड गर्ने, कसरी कसरी भन्ने विषयमा यो नमुना हेर्नुहोस्, डाउनलोड गर्नुहोस्, प्रिन्ट गर्नुहोस्, अभ्यास गर्नुहोस्। एकचोटि अनिवार्य अभ्यास गर्नुहोला।
किनभने इक्जाममा गयो भने पछि बिग्रिन्छ, बिग्रियो भने एक वर्षको मेहनत गयो, समय फेर गयो। त्यसैले पिडिएफ यो ओएमआर सिट अनिवार्य एकचोटि अभ्यास गर्नु होला साथीहरू है त। अनि यहाँ शिक्षक लाइसेन्स मावि निमाविका मोडल सेटहरू, पुराना मोडल सेटहरू पनि मजाले तपाईँले यो डाउनलोड गरेर मजाले प्र्याक्टिस गर्न सक्नुहुन्छ। सबै मोडल सेटहरू तपाईँले यहाँ पाउनुहुन्छ है। सबै मोडल सेटहरू जुन चाहिँ तपाईँको पुराना ओल्ड क्वेसनहरू सबै पाउनुहुन्छ, त्यसलाई डाउनलोड गरेर मजाले हेर्न सक्नुहुन्छ। फ्री हो है त, यो चाहिँ फ्री तपाईँले पाउनुहुन्छ। ल, यो देखाएन, तपाईँलाई देखाउँछु है त, ठिक छ। ल, यसरी नै प्रयोग गर्नुहोला। मोबाइल एप्लिकेसन हिमालय एकाडेमी अनिवार्य डाउनलोड गर्नुहोला है त। मोबाइल एप्लिकेसन हिमालय एकाडेमी सबैजनाले डाउनलोड गर्नुहोला। र हामीसँग स्पेसल क्लासमा भर्ना भएका साथीहरू चाहिँ उता क्लासमा जोडिहाल्नुहोस् है। उताको क्लास स्पेसल क्लासको टाइम भइसकेको छ र सबैजना क्लास स्टार्ट भयो। जो जो साथीहरू भर्ना गरिसक्नु भएको साथीहरू, स्पेसल क्लासको साथीहरू उता जोडिहाल्नुहोस् है। ल, क्लास सुरु भइसकेको छ, उता सिस्टममा जोडिहाल्नुहोस्। क्लास सुरु भइसक्यो है, सरले पढाउन लाग्नु भइसक्यो। ल, उता जोड्नु। मेरोमा त हुँदैन सर भन्नुभएको छ, सबैकोमा हुन्छ है, सबैकोमा हुन्छ। मैले एउटा भिडियो पठाएको थिएँ, त्यो हेर्नुहोस्, त्यो भिडियो पनि हेर्नु होला। त्यो भिडियो हेर्नु, सबै हुन्छ, सबै कुराहरू हुन्छ, केही हुँदैन, केही कुरा हुन्छ है त। तर हेर्न चाहिँ पर्छ। 10मा 9वटा मिल्यो, 2वटा मिल्यो भएको छ। ओल्ड क्वेसन शिक्षक आयोगले यस्तो सोध्दैन सर भन्नु, अनि कस्तो सोध्छ त? यस्ता नसोधे कसले कस्ता सोध्छ? दिनेशजीले यस्ता सोध्दैन भन्नुभएको छ, यस्ता नसोधे कस्ता सोध्छ? यी सबै सोधेका प्रश्न हुन्, यी सोधेका प्रश्नहरू आएको। अब यस्ता सोध्दैन उस्ता सोध्दैन भन्यो भने आफै तयारी गर्ने हो। अरूका लाइभका क्लास चाहिँ हेर्ने नै होइन है, अरूका लाइभका क्लास हेर्ने नै होइन त्यस्तो लाग्छ भने। ल, एकैछिन वेट गर्नुहोस्, लाइभमा जोडिनु भएका साथीहरू एकैछिन वेट गर्नुहोस्, म तपाईँलाई यता जुमको लाइभलाई गराउँछु। एकैछिन वेट गर्नुहोस् है त। देखाएँ त।